पछिल्लो समय हजारौँ नेपालीहरूको आकर्षणको केन्द्र बनिरहेको जापान, हजारौँ नेपालीहरूको कर्मथलो बनिरहेको जापान, तर देखिने जापान र भोगिने जापानबीच विभिन्न भिन्नताहरू छ भनेर विभिन्न सामाजिक सञ्जालहरूमा चर्चा भइराख्दाखेरि नेपालमा हुने अभिभावकहरूसँगै नेपालबाट जापान आउन चाहने जति पनि नेपालीहरू हुनुहुन्छ पक्कै पनि अन्यलमा परेको जस्तो हामी देख्छौँ। तर जापान कस्तो छ त, जापानमा नेपालीहरूको दिनचर्या कसरी बित्छ लगायतका विविध विषयहरूमा हामी आज म लगायत मेरो टिम सडकमा निस्किएर सडकमा भेटिने नेपालीहरूसँग यही विविध विषयहरूमा छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि भिडियोमा आफ्नो प्रतिक्रिया भने पक्कै पनि जनाइदिनु होला, ताकि हामीले आउने अब नयाँ अङ्कलाई थप प्रभावकारी र नयाँ ढङ्गले प्रस्तुत गर्ने ऊर्जा मिलोस्। हामीसँग यति बेला फेरि नयाँ साथीहरू जोडिसक्नु भएको छ, आउनु उहाँलाई स्वागत गरौँ। हजुरहरूलाई इन्टरनेसनल नेटवर्कमा स्वागत छ।
Thank you.
हस्, हजुरहरूको परिचय दिनुहोस् न।
मेरो नाम अनिता रावल।
अनिता रावल।
मेरो नाम सुविता बुढा मगर।
हजुरहरूको नेपाल घर चाहिँ
मेरो कैलाली।
मेरो चाहिँ रुकुम हो।
कति भयो हजुरहरू जापान आउनु भएको चाहिँ?
हामी अब यो गोगा 3 वर्ष पुग्छ।
3 वर्ष है, 3 वर्ष भयो।
ए, 3 वर्ष भइसक्यो होला।
मेरो नाम चाहिँ कृष्ण गिरी, घर सिन्धुपाल्चोक।
कति भयो हजुर जापान आउनु भएको चाहिँ?
म आएको लगभग 2.5 वर्ष भयो, 2022मा आएको।
सानो।
मेरो नाम सीता कार्की, नेपालको झापाबाट आएको।
हजुरको त?
मेरो नाम अमिता लोप्चन, नेपालको मकवानपुरबाट।
हजुरहरू जापान आउनु भएको चाहिँ कति भयो?
6 महिना।
6 महिना मात्रै भयो।
भर्खर 6 महिना मात्रै।
हजुर।
ए
मेरो नाम चाहिँ मनिका धिताल हो। म चाहिँ सिमरा बाह्रबाट आएको हो। म चाहिँ वैशाख, मतलब गएको वैशाखमा आएको, 8-9 महिना भयो आएको, जापान आएको।
हजुर, भर्खर भर्खरै आउनु भएको रहेछ। अनि काम कतिवटा गर्दै हुनुहुन्छ, कस्तो हुँदैछ कामहरू?
काम अहिले मैले एउटा मात्र गर्दैछु।
मेरो नाम चाहिँ रोहन घिमिरे हो, सिमराबाट हो म।
ए हजुर, कति भयो जापान आउनु भएको चाहिँ?
म चाहिँ 3-4 महिना भयो, यही अक्टोबरमा आएको।
ए भर्खर भर्खर आउनु भएको रहेछ। नेपालमा हुँदाखेरि देखेको जापान र अहिले यहाँ जापानमा आइसकेपछिको जापानमा त्यस्तो फरक
ए त्यो त साह्रै उ छ नि, जस्तो भन्छ त्यत्रो त, अनि कहाँ यहाँ त गाह्रो छ नि लास्टै।
धेरै फरक हो नेपालमा जस्तो सोचेको थियो।
है। काम कतिवटा गर्दै हुनुहुन्छ अहिले यहाँ?
काम चाहिँ अहिले 4वटा गरिरहेको छु।
4वटा काम भ्याउनु भएको छ?
हजुर,
कसरी भ्याउनु भएको छ 4वटा काम
म्यानेज भइरह भनौँ,
है? अनि कस्तो छ अब नेपालमा सोच्नु भएको जापान र यहाँ केही त्यस्तो भिन्नता केही छ त्यस्तो
त्यस्तो फरक त केही छैन, जे होस् रमाइलै छ भनौँ, राम्रै चलिरह।
है?
नेपालबाट नि खासै धेरै त सोचेको थिएन, अब कामहरू पाएँ अलि सजिलो हुन्छ नि त, खर्चहरू भए चाहिँ त्यही नै सजिलै छ अहिलेसम्म, ठिकै छ, आफूलाई पुगिरह, घर पठाउन चाहिँ नपुगे नि। अब 6 महिनामा चाहिँ गएको फी तिर्न पुग्यो भने सजिलै छ।
हजुरको त त्यस्तो केही?
मेरो पनि ठिकै छ।
ए
अब गएको फीहरू तिर्नुपर्छ, अब चाहिँ नेपाल पठाउनु पाउँदैन त्यही।
यस्तो है, अब आउन साथ मैले अब हामीले जति सोच्छौँ त्यो चाहिँ छैन है जापान, मेन त्यो चाहिँ छैन। हामीले स्ट्रगल चाहिँ धेरै नै गर्नुपर्छ। जुन हामीले त्यो नेपालमा बसेर ओहो जापान, अब जापान जाने हो, मेरो सिओए आयो हुन्थ्यो, मेरो भिजा आयो हुन्थ्यो भनेर जुन सोच्छौँ नि त्यो चाहिँ अलिकति छैन होइन, डिफ्रेन्टै छ क्या। अहिले यहाँ आएर कति पनि मान्छेहरूलाई कति गाह्रो भइरहेछ काम नपाउने, अब सरहरूले हेल्प गर्नु भन्यो भने त धेरै दुःखै छ क्या। अब कति जना मरि पनि रहेको छन् नि त। त्यही भएर आउँदाखेरि चाहिँ सबैजनालाई भन्छु क्या, एकदम सोच विचार गरेर अलिकति भाषा चाहिन्छ होइन, हामीलाई भाषा पनि त आउँदैन नि त। हामी जापान जाने हो भन्छौँ, कसले पढ्छ, पढ्दैनौँ नि त। ओ जाने हो, सरहरूसँग हाँस्ने हो, बोल्ने हो, त्यही भएर नि मान्छेलाई धेरै दुःख हुन्छ नि त।
यो चाहिँ हजुरले सही कुरा गर्नुभयो होइन, एकदम खुसी लाग्यो। अब सुरुमा त सबैलाई मान्छेलाई अब विदेश भनेपछि कस्तो लाग्छ भने विदेश विदेश भन्ने हुन्छ नि त, अर्को छुट्टै भाइब्स आउँछ नि त विदेश भनेको। तर त्यो चिज चाहिँ अब आएपछि भएपछि बल्ल थाहा हुँदो रहेछ क्या। अब सबैले भन्ने नै त्यही हो होइन, मै मात्रै होइन, सबैले नै भन्ने त्यही हो। अब विदेश विदेश हामीले नै भनेको हो, सबैले केटाहरूले नै भन्छौँ होइन, सबै मान्छेले भन्छ विदेश गएपछि मेरो दुःखहरू सब आनन्द हुन्छ, विदेश उड्न पाए कस्तो हुन्छ भन्ने हुन्छ। अब त्यो आएपछि थाहा हुन्छ, त्यो मैले बोल्नुभन्दा बयान गर्नुभन्दा पनि आएपछि थाहा हुन्छ कि, तर लास्ट डिफिकल्ट छ, त्यति हो कुरा चाहिँ।
अनि जस्तै कि अब तपाईँहरूको कोही आफ्नो मान्छे जापान आउन चाहनुहुन्छ भने उहाँहरूले सुझाव, तपाईँहरूबाट सुझाव चाहनुहुन्छ भने तपाईँले कस्तो सुझाव दिनुहुन्छ उहाँहरूको लागि चाहिँ?
यसो हो, अब आउँदा त केही त्यस्तो गाह्रो चाहिँ पर्दैन, तर ब्याकग्राउन्ड सपोर्ट चाहिँ हुनु पर्यो। अब त्यो अब यहाँ आएर पैसै कमाइन्छ भन्ने हिसाबले आउँदा त काम छैन। अब फ्युचर चाहिँ अब त्यही हो, ब्याकग्राउन्ड सपोर्ट राम्रो भयो भने अब आफूले अलिकति यहाँ कमायो आफ्नो गर्छ भने चाहिँ हुन्छ। अब त्यो ऋण गारेर आएर अब त्यो पैसै तिर्ने हिसाब त्यस्तो गर्नलाई चाहिँ लास्टै गाह्रो छ। त्यही कारण मान्छे डिप्रेसनमै जान्छ कि त्यो कुराले चाहिँ।
है।
सुझाव त त्यस्तो अलिकति अब गएको अप्लाई गर्दा चाहिँ जे होस् अलि सिटीतिरै हेरेर अप्लाई गर्दा राम्रो।
त्यो बेकार आयो भन्ने जस्तो त्यो फिल चाहिँ कति बेला आउँछ, किन आउँछ त्यो खाले त्यो सोच चाहिँ?
बेकार आए जस्तो फिल चाहिँ अब सुरु सुरुमा हामीले 2 महिना चाहिँ काम पाएको थिएन, उसले पनि मैले पनि, हाम्रो रुममेट हामी जुलाईमा आउनेले खासै छिटो काम पाउँदैन रहेनछ। अनि बेकार आयो कि अब होइन, अब गाह्रो हुने हो कि अब मैले कसरी गर्ने भन्ने चाहिँ भएको थियो। त्यस्तो बेकारै आए जस्तो लाग्दैन। अब एक्लै भए पनि साथीहरू सबैजना मिल्ने हुनुहुन्छ अहिलेसम्म, सजिलै छ छन चाहिँ।
भाषा हो यहाँको चाहिँ, भाषा चाहिँ राम्रो बनाएर आउनु, त्यही भन्न चाहन्छु।
तपाईँ केही?
म नि त्यही हो, भाषा राम्रो बनाएर आउनु, सुरुमा धेरै अपेक्षा नराख्नु, आफूले गर्न सक्यो भने आँट गऱ्यो भने हुन्छ जस्तो लाग्छ हामीलाई, सब त्यस्तै लाग्छ मलाई त।
मेरो नजिकको मान्छे यदि जापान आउन चाहनुहुन्छ भने उहाँलाई चाहिँ म भन्छु मेन भाषा बनाउनु होला होइन। आफू आउने ठाउँ चाहिँ कस्तो छ एकचोटि मतलब सेन्से मार्फत पनि म जाने ठाउँ कस्तो हो, काम पाउँछ पाउँदैन, यो सब बुझ्न चाहिँ एकदम जरुरी छ होइन। हामी भाषा सिक्न जान्छौँ, हामी भाषा सिक्दैनौँ नि, तर हामीले मेन भाषा सिक्नै पर्छ के। त्यही भन्न चाहन्छु, राम्रोसँग भाषा चाहिँ सिकाउनु। भाषा बनाएपछि यहाँ कोही पनि सेन्पाई पनि चाहिँदैन, कोही पनि चाहिँदैन, आफू एक्लै गएर काम खोज्न पनि सकिन्छ क्या।
हस्।
सेम हो, उहाँ अघि दिदीले भने जस्तो यहाँनिर तपाईँको भाषै हो मेन, भाषा छ भने एभ्रिथिङ छ है यहाँ। हुन त अब भाषा राम्रो भएर यहाँ आए पनि गर्ने त त्यही एक दुईवटामा सुरुमा चाहिँ अलि डाउन भएरै काम गर्नुपर्छ, किनभने यो आफ्नो ठाउँ होइन होइन। आफ्नो ठाउँ नभएपछि आफू नै अब डाउन भएरै कुरा गर्नुपर्छ, सबैसँग झुक्नु पऱ्यो अनि पर्छ पनि। यो जापानको सिस्टमै त्यस्तै हो होइन। तर नेपाल जस्तो अब हुन्छ नि, अब दाईहरू अब सबै मान्छे ओहो दाई चिन्नु भयो मलाई यस्तो टाइपको हुँदैन यहाँ, कसैले कसैलाई चिन्दैन, सब आफ्नो काम हुन्छ। रातमान भन्न पाउँदैन, चिसो त्यस्तै हुन्छ, नेपाल जस्तो मौसम छैन यहाँ होइन। त्यही हो, अब हामी नेपालीहरूलाई अब त्यस्तो मतलब हुँदैन नि त, अब झामझुम राति हिँड्ने बानी हुन्छ, यताउति रमाइलो गर्ने बानी हुन्छ, तर जापानमा त्यस्तो मौसम छैन, बिरामी एकैछिनमा हुन्छ। म पनि त अब भनौँ रमाएरै हिँडेको मान्छे हो, तर यहाँ आएपछि चाहिँ त्यो थाहा फिल भयो, अब त्यस्तै हुँदो रहेछ।